लुटेका हतियारहरू कहाँ लुकाइएको हुनसक्छ अनि के प्रयोजनको लागि राखिएको हुनसक्छ?
फेरि लुटेका अब सुरक्षा चुनौतीको कुरा गरौँ कि सबभन्दा पहिला त राजनीतिज्ञ र उनका व्यवहार। म त जहिले पनि सुरक्षा चुनौतीमा राजनीति र राजनीति र राजनीतिज्ञलाई राख्छु नभए एक होइन। अर्को सोसियल मिडिया पनि तपाईँको डरलाग्दो गरी अगाडि आएको छ कि। र अर्को मैले 19 गते मलाई याद, स्टिल याद छ त्यो डेट, मङ्सिरमा एउटा लेख लेखेको थिएँ मैले कि, जुन अहिले किङबाट पनि त्यो आयो, लगायतका धेरै नेताले बोलेका छन् होइन। किनकि जुन त्यो बेलाको आन्दोलनको जुन माग थियो त्यो माग सम्बोधन भएको छैन। त्यसले सबै पोलिटिकल पार्टीहरूले एक ठाउँ बसेर तपाईँको त्यसलाई लिनु स्वामित्व लिनुपर्ने थियो कि
त्यसो भए केही दिन अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा प्रस्ताव राख्नु भएको थियो, पहिला निर्वाचन अगाडि नै राष्ट्रिय सहमति गरौँ, त्यसपछि निर्वाचनमा जाउँ भन्नुभएको थियो।
त्यो भयो हो। त मैले मङ्सिर 19मा लेखेको छु, लेखियो मेरो मङ्सिर 19मा लेखेको लेखमै छ त्यो कुरा होइन। त्यो भयो, त्योपछि हात हतियार कुराहरू भयो, त्योपछि सोसियल मिडिया भयो, जातीय
त्यसो भए अहिलेको अवस्थामा निर्वाचनको वातावरण चाहिँ बनिसकेको थिएन,
होइन, त्यो बेला चाहिँ गर्नुपर्ने थियो। किनकि यदि आज तपाईँले त्यो कुरा चाहिँ स्ट्रक्चरल कुराहरू हुन् कि बढी, अब स्ट्रक्चरल कुराहरू हुन् र राजनीति यो तपाईँको इलेक्सन लिएर आउने भनेको खालि स्ट्रक्चरल कुराले सम्बोधन गर्नुभन्दा पनि त्यसले लिएर आउने भनेको तपाईँको राजनीतिक परिवर्तन मात्रै हुने हो कि।
अहिले हामी त्योभन्दा धेरै अगाडि बढिसक्यौँ।